प्रतिनिधि सभा सदस्य डाक्टर सूर्यप्रसाद पाठकले प्रधानमन्त्री र प्रधानसेनापतिको अमेरिका भ्रमणको सम्बन्धमा संसदमा जानकारी दिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समयमाग गरी बोल्दै सांसद पाठकले प्रधानमन्त्री र प्रधानसेनापतिको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारुढ गठबन्धनका नेताले नै आशंका गरिरहेको उल्लेख गर्दै सो भ्रमणको सम्बन्धमा संसदमा जानकारी दिन आग्रह गर्नुभएको हो। उहाँले नेपाललाई सैन्य गठबन्धनमा प्रवेश गराइने हो कि भन्ने आशंकाहरू उब्जिएको बताउनुभयो। उहाँले राष्ट्रिय स्वाधीनता र नेपालको सार्वभौम सत्तासँग जोडिएको विषय भएकाले प्रधानमन्त्रीले संसदबाट आम जनतालाई जवाफ दिनुपर्ने उहाँको भनाइ छ।
खास गरिकन उहाँको आशंका के थियो भने नेपालका प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको आशंका अनुसार त्यो अमेरिकाको भ्रमणमा स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत नेपाल समावेश हुने पो हो कि, त्यसमा समावेश भयो भने उहाँको भनाइअनुसार नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ। नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नु भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनुभयो। पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भन्ने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ। सत्तारूढ गठबन्धनको प्रमुख घटकको प्रमुख नेताले यस्तो आशंका व्यक्त गरिसके पछाडि भित्रभित्रै गम्भीर प्रतिका षड्यन्त्रहरू त भएका छैनन् भनेर हामी असाध्यै चिन्तित छौँ सभामुख महोदय, र मलाई लाग्छ देश पनि चिन्तामा छ। यस्तो अवस्थामा यो गम्भीर विषय हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो, यो नेपालको सार्वभौमत्वसँग जोडिएको विषय हो, यो नेपालको भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर रोस्टमबाट संसदलाई, प्रतिपक्षलाई, संसद मार्फत आम जनतालाई उहाँले जानकारी गराउनुपर्छ। विषयवस्तु खास के हो, यो म जोरदार माग गर्दछु।
प्रतिनिधि सभा सदस्य गिरिराजमणि पोखरेलले महोत्तरी र सर्लाही जिल्लामा मिटर ब्याजीहरूले स्थानीयलाई ठगी गरिरहेको उल्लेख गर्दै मिटर ब्याजीहरूलाई कारबाहीको माग गर्नुभयो। उहाँले यो वर्ष सरकारले अपराधको सूचीमा मिटर ब्याजीलाई पनि सामेल गरेको उल्लेख गर्दै यसको लागि कानून, प्रहरी, प्रशासन र अदालत सबै तयार भइन सकेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मिटर ब्याजी विरुद्धको आन्दोलनलाई राष्ट्रिय विषय बनाउने सर्लाहीका डाचाराज वाग्लेको प्रतिगमन विरोध आन्दोलनको क्रममा रहस्यमय मृत्यु भएको र सरकारले राम्रोसँग अनुसन्धान नगरेको भन्दै उच्चस्तरीय अनुसन्धान गर्न माग गर्नुभयो।
धेरै उ गर्न चाहन्न। यो वर्ष सरकारले गृहको उसमा अपराधको सूचीमा मिटर ब्याजीलाई सामेल गरेको छ, तर यो मधेसको मात्रै नभएर देशको समस्या हो। यसको लागि कानुन, पुलिस, प्रशासन र अदालत सबै तयार भइसकेका छैनन्। सभामुख महोदय, यस सन्दर्भमा मिटर ब्याजी विरुद्धको आन्दोलनमा म सर्लाहीका डाचाराज वाग्लेलाई अहिले सम्झना गर्न चाहन्छु। प्रतिगमन विरोधी आन्दोलनको क्रममा उहाँको जुन रहस्यमय मृत्यु भयो र नेपाल सरकारले सिआइबी मार्फत अनुसन्धान पनि गर्यो, तर अनुसन्धानलाई हेर्दाखेरि औपचारिकता पुरा गर्ने खालको मात्र अनुसन्धान भयो। कानुनका ज्ञाताहरू भन्छन् यसमा नेपाल सरकारको लगतकट्टा गर्ने मनसाय देखिन्छ। म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। मुद्दालाई औपचारिक प्रक्रिया पुरा गरी टुङ्ग्याउने मात्र हेतुले जनसाधारणलाई भ्रम पार्ने उद्देश्यसहित मुद्दा दायर गरिएको देखिन्छ। सत्य तथ्य पत्ता लगाउने गरी उच्चस्तरीय अनुसन्धान गरियोस्। सरकारले थप अनुसन्धान गरेर थप अभियोग दाबी दिन सक्ने कानुनी व्यवस्था भए अनुसार सो प्रक्रिया अगाडि बढाउन माग गर्छु।
प्रतिनिधि सभा सदस्य घनश्याम खतिवड़ाले मोरङ जिल्लाको रतुवामाई नगरपालिका वडा नम्बर 9 मा अवस्थित जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक ईश्वर खनाललाई सोही वडाका नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष इन्द्रबहादुर लिम्बूले निर्ममतापूर्वक कुटपिट गरेको भन्दै दोषी उप कारबाहीको माग गर्नुभयो।
मोरङ जिल्लाको रतुवामाई नगरपालिका वडा नम्बर 9 को जनता माविका ईश्वर खनाललाई त्यही वडाका निर्वाचित वडा अध्यक्ष नेपाली काङ्ग्रेसका इन्द्रबहादुर लिम्बूले नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा झुक्क्याएर बोलाई, केही कुरा गर्नु छ भनेर बोलाई सन्तोष घिमिरे लगायतका मान्छेबाट निर्ममतापूर्वक कुटपिट गरिएको छ। सभामुख महोदय, एउटा विद्यालयमा पढाउने प्रलाई नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बोलाएर निर्घात कुटपिट गरेर आज यसरी सत्ताको दुरुपयोग भएको कुरा अनुभूत भइरहेको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूसँग माथि विश्वविद्यालयदेखि ताला लाउँदै अब विद्यालयका प्रसम्म कुट्ने गरी कार्यक्रम झरेको हो भनेर प्रश्न गर्न चाहन्छु सभामुख महोदय।
प्रतिनिधि सभा सदस्य खेमप्रसाद लोहनीले धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 डुङ्ग्रे भन्ज्याङको नेत्र बहादुर खाँडको घरमाथि पहिरो आएर घर पुरिएको भन्दै उद्धार गरी खाँडको ज्यान बचाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले सोही गाउँपालिकाको वडा नम्बर 6 मा पनि वर्षाका कारण स्थानीय घरमै थुनिनु परेकाले उनीहरूलाई पनि उद्धार गर्न अनुरोध गर्नुभयो।
धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 मा गए राति 9:30 बजे मुसलधारे वर्षा भई त्यहाँको वडा नम्बर 5 ढिम्रे भन्ज्याङ भन्ने ठाउँको नेत्रबहादुर खाँड घरमा सुतिरहेको अवस्थामा उहाँको घरमाथिबाट पहिरो आएर घर अहिलेसम्म पुरिरहेको छ। घरभित्रका बाख्राहरू पनि पुरिरहेको छ, घरभित्रको सामान यसै पुरिरहेको छ। राति नै 10 बजेतिर डोजर गएर उद्धार गर्न लागेको थियो, त्यो डोजर पनि पुरिएर बसेको छ र अहिलेसम्म उद्धार कार्य हुन सकिरहेको छैन। तसर्थ म त्यो उद्धार गरेर छिटोभन्दा छिटो नेत्रबहादुर खाँडको ज्यान जोगाउनको लागि, उद्धार कार्यलाई प्रभावकारी बनाउनको लागि म सरकारको ध्यान आकर्षण गर्छु।
प्रतिनिधि सभा सदस्य चन्दा चौधरीले स्थानीय तह निर्वाचनका लागि गाउँ गएको बेलामा आफूमाथि गठबन्धन दलका कार्यकर्ताहरूले आक्रमण प्रयास गरेको भन्दै दोषी पर कारबाहीको माग गर्नुभयो। उहाँले 27 वर्ष अघिदेखि आफ्नो परिवारमाथि हिंसा भइरहेको बताउनुभयो। उहाँले आफूसहित आफ्नो वृद्ध आमालाई समेत दुर्व्यवहार भएको उल्लेख गर्दै न्याय दिन सरकारसँग माग गर्नुभयो।
घटना भएको बेला आमालाई दुर्व्यवहार भयो, मलाई दुर्व्यवहार भयो, त्यो सबैको न्याय पाउनुपर्छ। उनीहरूको भिडियो, उनीहरूलाई हेरेको सबै चिज सबुत छ। त्यहाँको पुलिस प्रशासन त्यति बेला नआएको भए मेरो ज्यान जाने थियो। यति मात्र होइन, मेरो घरमाथि अध्यक्षजीको श्रद्धेय मोहन ठाकुरजीको चुनावको बेला नै आक्रमण गरेको रहेछ। यो के हो र लजिक उनीहरूको के छ भने यो गाउँमा चाहिँ तिमी किन आउँछौ, यो गाउँमा भोट माग्न मिल्दैन तिमी, यो हेकमवादी सोचले यो लोकतन्त्रमा यसरी भन्न मिल्दैन सम्माननीय सभामुख महोदय।